नमस्ते दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। भर्खरै प्रकाशित नतिजामा भारतको सम्पूर्णानन्द विश्वविद्यालय दाङका अमृत पन्थीले टपेका छन्। भारतका कुलपति र शिक्षा मन्त्रीले राष्ट्रिय स्वर्ण पदकले उहाँलाई सम्मान गरेका हुन्। सम्पूर्णानन्द विश्वविद्यालयका करिब 1500 आङ्गिक क्याम्पसबाटै सर्वोत्कृष्ट भएका पन्थीले भारतमै अध्ययन गरेर नेपालको नाम राख्न सकेकोमा गर्व महसुस भएको बताएका छन्। मैले भारतमा पढेर उत्कृष्ट नतिजा ल्याएपछि त्यहाँ नेपालको चर्चा भएको छ। विश्वविद्यालयका कुलपतिले पनि नेपालकै प्रशंसा गर्नुभयो, उनले नागरिक पार्टीलाई भने। यसले मलाई थप हौसला प्राप्त भएको छ। अब मैले आचार्य तहमा पनि प्रथम हुने लक्ष्य बनाएको छु। मदाने गाउँपालिकाको भनभने भन्ने ठाउँमा जन्मेका अमृत पन्थीको घरको आर्थिक अवस्था सामान्य छ। कक्षा 6 सम्म गुल्मीमै पढेका उनको परिवार पछि दाङ झरेको हो। घोराई 18 मसिना बस्दै आएका उनी दाङको घोराई स्थित पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयमा कक्षा 10 सम्म पढेका थिए। 10 पास गरेपछि उनले नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत जनता संस्कृत माविमा +2 पढे। कक्षा 10 सम्म जसोतसो पढियो। मैले आफ्नो पढाइ खर्च आफै जुटाउन ट्युसन पढाउने निधो गरेसँगै कहिले जुम्ला, कहिले जाजरकोट, कहिले सुर्खेतसम्म पुगेँ। यति मात्र होइन, मैले श्रीमद् भागवत पुराणमा पनि जानेर त्यहाँबाट भएको आम्दानीले पढाइ खर्च जुटाएर यो स्थानमा आएँ। आचार्यमा पनि टप हुने लक्ष्य छ। अहिले उनले भारतको सोही विद्यालयमा आचार्य पढिरहेका छन्।